नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा समसामयिक विषयवस्तु पछिल्ला घटनाक्रमहरूमा केन्द्रित रहेर कुराकानी गर्छौं। फागुन 21 चुनावको मिति तय भएको छ, तर नेकपा एमाले निर्वाचन हुने वातावरण नरहेको बताएको छ। देशभरका विभिन्न स्थानहरूमा अहिले झडपका स्थितिहरू छन्। नेकपा एमालेका नेताहरू त्यहाँ रहेका कार्यक्रममा सहभागी हुन जाँदा त्यहाँ अवरोध भएको छ र द्विपक्षीय भिडन्त समेत हुने अवस्था देखिएको छ। सिमरा घटना पछिल्लो यो घटनाक्रम हो। यसले के देखाउँछ, किन यस्तो भइरहेको छ, अब के हुन्छ, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता, विघटित प्रतिनिधि सभा सदस्य सूर्य थापा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के भइरहेको, तपाईँहरू भिडन्तमा उत्रिनु भएको छ। सिमरामा जेनजीहरूलाई एमालेकै तर्फबाट पहिले आक्रमण भयो र त्यसपछि त्यो स्थिति भयो भनेर जेनजीहरूले अहिले आरोप लगाइरहेको अवस्था छ। के भएको खासमा?
अब म यो जेनजीले आरोप लगायो भन्दिनँ, यो जेनेरेसनलाई म यति बदनाम हुनबाट जोगाउनु पर्छ भन्छु, किनभने यो जेनेरेसन हो। सन् 1997देखि 2012सम्म जन्मिएको यो पुस्ता, नवयुवाहरूको यो पुस्ता, तपाईँ हामीले कुरा गरे जस्तो त्यो पुस्ता होइन। जेनजीको नाममा त्यो चाहिँ पगरी गुथेका आपराधिक मनोवृत्तिका मान्छेहरू जो अरूको कार्यक्रम देखिसहन्नन्, अरू पार्टीका अरू पक्षका, खास गरी नेपालको अहिलेको विपक्षी मोर्चाको नेतृत्व नेकपा एमाले गरेको छ, त्यसका नेता कार्यकर्ताहरूको उपस्थिति उनीहरूलाई सह्य भइरहेको छैन। खुलेआम रोक्ने, अवरोध गर्ने ऐलान गर्छन्, कानुन हातमा लिन्छन्, तथाकथित सरकार उनीहरूको संरक्षणमा उभिन्छ, एयरपोर्ट बन्द हुन्छ। यी सबै घटनाक्रम देख्नु भएको छ। के उपाध्याय नामको गैर जेनजी, उमेरले डाँडा काटिसकेको, 28 वर्ष मुनिको होइन, 28 वर्ष टाढाको, अरू कसैले परिचालित गरेको अपराधीद्वारा परिचालित व्यक्ति, त्यो कार्यक्रम भाँड्नका निम्ति, महेश बस्नेतजीलाई रोक्नका निम्ति, एमालेको युवाहरूको त्यो मधेस प्रदेश स्तरको त्यो भेलामा अवरोध गर्नका निम्ति ऊ त खुल्याम ऐलान गरिरहेको थियो नि। त्यसो भएको हुनाले एमालेको नेतृत्वलाई रोक्ने, छेक्ने, एयरपोर्ट बन्द गर्ने, नेपालको इतिहासमा पहिलोचोटि भएको एयरपोर्ट बन्द गर्ने सम्मको काम, पार्टी अध्यक्षलाई काठमाडौँमा स्थानान्तरण गर्ने गुन्डुमा, अनि महासचिव र चाहिँ हाम्रो पोलिट ब्युरो सदस्य महेश बस्नेत सहितका नेताहरू जाने कार्यक्रममा चाहिँ एयरपोर्ट बन्द गरेर अवरोध गर्ने, एयरलाइन्स पनि त्यसैको साथमा उभिने। पहिले चाहिँ ट्राफिक जाम, एयर ट्राफिक चाहिँ का कारणले उडान नभएको भन्दै भन्दै लास्टमा आश्चर्यजनक ढङ्गले त्यो त यात्रुप्रतिको, प्यासेन्जरप्रतिको धर्म पनि भएन। यो खालको मिलोमतो किन भइरहेको छ जेनजीका नाममा? नाममा भन्छु म, जेनेरेसनको होइन यो।
सो अरू सबै गलत, एमाले सही भनेर भन्न सक्ने ठाउँ छ?
तथ्यले त त्यही भन्यो नि। झुट चाहिँ एउटा झुट 100 पटक 1000 पटक दोहोऱ्याएपछि सत्य साबित हुन्छ, सत्यमा स्थापित गर्न सकिन्छ भन्ने हिटलरको प्रचार मन्त्री गोएबल्सको थ्योरी हो। हामी गोएबल्सको थ्योरी मान्दैनौँ, तथ्यका आधारमा हामी सत्यको विश्लेषण गर्छौँ। परवानीपुरमा एमालेको युवा सङ्घ, राष्ट्रिय युवा सङ्घले भेला आयोजना गरेका थियो, यो त स्थापित तथ्य हो नि। त्यो कार्यक्रममा जाने खास गरी महेश बस्नेतजी जाने भइसकेपछि त्यो उपाध्याय थरको एउटा गैरजेन्जी केटाले भाँड्ने ऐलान गरेको पनि सत्य हो। एमाले कसैमाथि जाइ लाग्दैन। अहिले एमाले हिंसा अहिले मात्रै होइन, कहिले पनि हिंसाको पक्षधर छैन। एमाले हिंसा आतङ्कको भरमा राजनीति हुन्छ भन्ने ठान्दैन। तर एमालेका कार्यक्रम खुल्याम चाहिँ हामी रोक्छौँ, बिथोल्छौँ, आउन दिन्नौँ भन्ने जुन खालका गतिविधि गरिन्छन् ती सही छन्, सभ्य समाजमा सही छन्, कानुनी राजमा सही छन्। को मान्छे हो त्यो केटा? गृहमन्त्रीले जवाफ दिनुपर्छ कि पर्दैन? त्यो उपाध्याय थरको केटा को मान्छे हो? उसको सामाजिक दायित्व के हो? ऊ चाहिँ यो ढङ्गको ऐलान कसरी गर्न सकिराखेको छ? त्यही भएर शान्ति सुरक्षा, नागरिकको, हरेक नागरिकको आवागमनको व्यक्तिगत स्वतन्त्रता, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने स्वतन्त्रता र पर्यटनको अधिकार, देशभरि जहाँसुकै जान पाउने अधिकार, यो संविधानले प्रत्याभूत गरेको अधिकार हो।
विरोध गर्ने अधिकार पनि छ नि।
विरोध गर्ने अधिकार छ, तर विरोध गर्ने अधिकार छ भन्ने आधारमा एयरपोर्टमा धावा गर्ने त्यो अधिकार छ? एयरपोर्टमा धावा बोल्न पाइन्छ, अरूका कार्यक्रममा गएर विरोध गर्ने अधिकार चाहिँ त्यो बिथोल्ने अधिकार कहाँबाट छ? विरोधका शैली छन्, उहाँहरू आफ्नो असहमति राख्न सक्नुहुन्छ।
उनीहरूले जाहेरी दिएका छन् हामीमाथि आक्रमण भयो भनेर, पक्राउ परेका छन्।
अहिलेको सरकारले त यसलाई के जाहेरीको, यसलाई के कानुनको, यसलाई के तथ्यको के मतलब छ र? अहिले त तपाईँ हेर्नुहुन्छ, मैले देखिराखेको छु, एकजना चितवनमा डिएसपी रहेको एउटा शाही थरको मान्छे थियो, अहिले रिटायर भएछ। केपी ओलीलाई मृत्युदण्ड दिएपछि देश शान्त हुन्छ भनेर फेसबुकमा स्ट्याटस लेखेको छ त्यो शाही थरको मान्छे। यस्ता पागलहरूको सङ्ख्या बढिरहेको देशमा नेपालको संविधानले मृत्युदण्डको व्यवस्था गरेको छ। डिएसपी भइसकेको मान्छेले त्यसले शान्ति सुरक्षाको निम्ति कस्तो काम गरे होला? यस्ता चाहिँ गैरजिम्मेवार तत्त्वहरू देशमा छन्। हामी यस्तै समाज चाहिँ व्यवस्था खोजेको हो, चाहेको हो। हामीले यही ढङ्गका गैरजिम्मेवार कुरा गर्नुपर्ने हो। हामीले संयमता र जिम्मेवारी बोध चाहिँ छोड्नुपर्ने हो। त्यसो भएको हुनाले यी जाहेरीका के कुरा गर्नुहुन्छ? त्यहाँको वडा अध्यक्षलाई कुटपिट गरे भनेर चाहिँ वडा अध्यक्ष, दुईजना वडा अध्यक्ष पक्रेर तथाकथित जाहेरीका नाममा राखेको छ गृहमन्त्रीले। यो नालायक गृहमन्त्रीले पद छोड्नुपर्छ। एयरपोर्ट सुरक्षा गर्न नसक्ने गृहमन्त्री किन बस्नु पर्यो पदमा? यो त कानुनको झगडा झगडा झाम्टोका निम्ति मात्रै चिनिएको मान्छे हो, शान्ति सुरक्षाका निम्ति त असफल भयो। यो गृहमन्त्रीबाट चाहिँ एउटा सामान्य नेतृ, एउटा विपक्षी कित्ताको महासचिव, एकजना चाहिँ पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री रहिसक्नुभएका, मुख्यमन्त्री रहिसक्नुभएका नेताहरूको आवागमनलाई सम्म व्यवस्थित गर्न सक्दैन भने यसले अरू के गर्न सक्छ? यति नालायक निकममा त सरकार अहिलेसम्म देखिएको थिएन। त्यसो भएको हुनाले उहाँहरू षड्यन्त्रका सबै कुरा, कन्सपिरेसीका सबै कुरा गर्न सक्नुहुन्छ, तर गर्नुपर्ने काम गर्न सक्नुहुन्न।
विरोध प्रदर्शन माथि नै चाहिँ यहाँहरूको आपत्ति होइन, होइन?
विरोध प्रदर्शन, सुन्नुहोस् न, विरोध प्रदर्शन त एमालेको कार्यक्रममा विरोध प्रदर्शन किन गर्नु पर्यो?
आइलागे भन्ने यहाँहरूको भनाइ हो।
सत्ता संरक्षित गुण्डागर्दी किन गर्नु पर्यो? सामाजिक फाँसीवादको अभ्यास
त्यतिले मात्रै त कार्यक्रम भाँडिँदैन थियो होला नि।
होइन, उहाँहरूले गरेको त त्यही हो नि। धावा बोल्नुभयो, सिमरा एयरपोर्टको गेटमा पहिला गएर गेट भत्काउनु भयो, भित्र नेताहरू प्रतीक्षामा हुनुहुन्थ्यो, उहाँहरूलाई स्वागत गर्न जानुभएका खोज्दै जानुभयो, अनि के के गर्नुभयो त्यो त त्यो दिनको तथ्य हेर्नुहोस् न, तपाईँहरूकै भिडियो क्लिपहरू, भिडियोका रेकर्डहरू छन् नि त, तीबाट हेर्नुहोस् न। एमालेलाई आफ्नो कार्यक्रमको आयोजना र त्यसको सम्पन्नतामा चाहिँ चासो चिन्ता हुन्छ नि त। आफ्नो नेतृत्वलाई लैजाने कार्यक्रम स्थल केही पर छ चाहिँ सिमरा एयरपोर्टबाट परवानीपुरमा त्यहाँ जाने आदि इत्यादि। त्यो त अघिल्लो दिनदेखि नै हामी अवरोध गर्छौँ, विरोध गर्छौँ भनेर भनिराखेको थियो त त्यो उपाध्याय थरको केटाले। त्यो को हो? त्यो सत्ताले खटाएको हो, भिजिलान्ते हो, के हो त्यो मान्छे?
उसको अथोरिटी के हो? एमालेको कार्यक्रम भान्ने चाहिँ ऐलान गर्ने त्यसले तागत कहाँबाट प्राप्त गर्यो? ब्याकअप कहाँबाट प्राप्त गर्यो? एमालेको कार्यक्रम गैरकानुनी रूपमा भाँड्छु भन्दै हिँड्ने, त्यो चाहिँ गैरकानुनी काम गर्ने त्यसले तागत कहाँबाट प्राप्त गर्यो? ऊ त भिजिलान्ते थियो, परिचालित तत्त्व थियो, आपराधिक तत्त्व थियो। शान्तिपूर्ण रूपमा गरिरहेको कार्यक्रम कुन तागतले, दुनियाँको कुन तागतले रोक्ने भन्न पाउँछ? संविधान प्रदत्त अधिकारको प्रयोग हो त्यो। पार्टीको संविधान कानुनले चाहिँ प्रदान गरेको अधिकार हो। एउटा शान्तिपूर्ण भेला बैठक गर्ने कुरा चाहिँ भाँड्छु भन्दै हिँड्ने को जेन्जी हो त्यो? त्यो त अपराधी हो नि। ऊ त आफ्नो चाहिँ एकदमै स्वरूपमा प्रकट भएको छ नि। तपाईँहरू
त्यो जेनजी प्रतिनिधि, रियल जेनजी प्रतिनिधिहरूसँग चाहिँ तपाईँहरूको सम्पर्क छ, छलफल गर्नुभएको छ, अन्तर्क्रिया गर्नुभएको छ?
हाम्रो अध्यक्षले नै धेरै पटक सम्पर्क गर्नुभएको छ, उहाँहरूलाई भेट्नु भएको छ। उहाँहरूले धेरै समूहहरू, जेन्जी फेरि एउटा छैन नि, 132 34 कति समूह छन्, त्यसमध्येका धेरै समूहहरूले भन्नुभएको छ र हामीले संस्थागत रूपमा पनि भनेका छौँ, हामी जेन्जी समुदायको, जेन्जी पुस्ताको आकाङ्क्षाप्रति संवेदनशील छौँ। तर जेन्जीका नाममा गरिएका अपराध, आगजनी, लुटपाट, चोरी, डकैती, हिंसाका हामी सख्त विरोधी छौँ। यो कुरा उनीहरूलाई भनिएको छ, सार्वजनिक रूपमा पनि भनिएको छ। र म जेन्जी जेनेरेसनका साथीहरूलाई भन्छु, तपाईँहरू आगजनीको वारेस भएर प्रकट नहुनुहोस्, लुटपाटको वारेस भएर प्रकट नहुनुहोस्। तपाईँहरूले तीनवटा मागका निम्ति चाहिँ विरोध प्रदर्शन राख्नु भएको थियो भदौ 23 गते। त्यो कुनै सरकार ढाल्नका निम्ति, सत्ता पलटका निम्ति थिएन। योजना तपाईँहरूले बुझ्नु भएन, अरूले दुरुपयोग गर्छन् भन्ने, त्यसो भएर आज तपाईँहरू रुँदै हिँड्नु भएको छ। तपाईँहरूको आन्दोलन अपहरण गरेर, हाइज्याक गरेर अरू कसैले यो उत्पात, यो ढलिमली गरिराखेका छ। तपाईँहरू त बिचरा के छ र अहिले? न समाउने चिज छ, न टेक्ने चिज छ, केही पनि छैन। जेन्जीसँग के छ अहिले? जेन्जीका नाममा गैर जेन्जी, फटा, अपराधी, लागु औषध दुर्व्यसनी, नेपालको नागरिकता नभएका, विदेशी नागरिक, विभिन्न खालका अपराध कार्यमा संलग्न भएका, अहिले त त्यस्ता मान्छेहरू न जेन्जीका नाममा उत्पात गरिरहेका छन् नि। रियल रूपमा भ्रष्टाचारको अन्त्य, सुशासन र सोसल प्लेटफर्महरूको निर्वाध सञ्चालनको माग राखेका जेन्जीहरू आज कहाँ छन्? तपाईँ टर्च बालेर खोज्नुहोस् त देखिन्छन्, भेटिन्छन्, छन् तिनीहरू कहीँ? मिराज ढुङ्गाना रोइरहेको देख्नुहुन्न तपाईँले? थुप्रै मान्छेहरू आउनुभयो, एकजना भाइ प्रवेश दाहाल आउनुभयो, हराउनुभयो प्रवेश दाहालजी पनि, उहाँको चित्कार कसैले सुनेन, मिराज ढुङ्गानाको कसैले सुनेन। जो जेन्जीका त्यो नेटवर्कमा आबद्ध गर्ने र त्यो विरोध प्रदर्शन खास गरी सोसल प्लेटफर्मको निम्ति त्यो चाहिँ त्यो जेनेरेसनका साथीहरू, जेन्युन मान्छेहरू त अहिले टर्च बालेर खोज्नुपर्ने भएका छन्।
अब सिरामा वार्ता गर्नको लागि स्वयं खेलकुद मन्त्री बब्लु गुप्ता अनि सुदन गुरुङहरू गएको भन्ने खबर छ। उनीहरू जेनजीका प्रतिनिधि होइनन्?
अब सुन्नु न, सुदन गुरुङ भन्ने एउटा फटिचर कहाँ कहाँ जान्छ त्यसका बारेमा के कुरा गर्नु भनेको, त्यो को जेन्जी हो? 38 वर्षको मान्छे जेन्जीका नाममा खान पल्किएको, यो रक्तपात, यो लुटपाट सबैको चाहिँ एउटा शिखण्डी हो त्यो। त्यसरी सुदन गुरुङका प्रश्न हामीसँग सोध्नु स्वयंमा एउटा लज्जाको विषय हो। को सुदन गुरुङ? कहाँ वडा सदस्य जितेको छ? कहिले चिनेका हुन् उसलाई जनताले? उसको नागरिकता के हो? नेपाली हो कि खम्पा विद्रोहका बेलादेखि यता आएको मान्छेको केही हो? प्रश्न छ नि त उसको बारेमा, नागरिकताको बारेमा प्रश्न छ, उसको भूमिकाको बारेमा प्रश्न छ। नेपालको संविधान सभाले जारी गरेको त्यति ठुलो चाहिँ सङ्घर्षबाट गठन भएको संविधान सभाबाट जारी भएको संविधान राख्ने कि फ्याल्ने, म त दोधारमा छु भन्छ फटिचर।
तपाईँले को हो भनेर प्रश्न उठाउनुहुन्छ, तर प्रधानमन्त्रीलाई गएर उनीहरूले थर्काइरहेका छन्, गृहमन्त्रीलाई गएर उनीहरूले थर्काइरहेका छन्।
अनि प्रधानमन्त्री नै सुन्नुहोस् न, प्रधानमन्त्री
तपाईँ हामीलाई अहिले शासित गर्ने सरकारलाई थर्काउने व्यक्ति हुन् नि उनी अहिले त।
सुन्नुहोस् न सरोजजी, के हुन्छ भने यो शासनको जड जग असाध्यै कमजोर धरातलमा छ। यो कसैबाट निर्वाचित होइन, यो सुदन गुरुङले बालेन शाहले टिपेको सरकार हो र उनीहरूले थर्काउँछन्। जनताले मतलब गर्नुपर्ने सरकार होइन के यो। कहाँबाट जितेर आउनुभयो? यसमा दृष्टिकोणमा हामी अलिकति क्लियर हुनुपर्छ भन्छु। मानिसहरू चाहिँ ठुल्ठुला पार्टीका नेताहरू पनि जेनजी विद्रोह भन्छन्। के को विद्रोह हो त्यो? सामान्य प्रदर्शनको अनुमति लिनुभयो उहाँहरूले। राज्यलाई के भन्नुभयो भन्ने कुरा हो नि। सिडिओ कार्यालयबाट उहाँहरूले शान्तिपूर्ण, हिंसारहित, त्यहाँ फुल पनि टिपिने छैन, दुबो पनि कुल्चिने छैन भनेर चाहिँ पुरुषोत्तम यादव सहितका मान्छेहरू गएर चाहिँ अनुमति लिएको कार्यक्रम हो कि होइन? 23 गतेको राज्यलाई भनेको त्यही हो कि होइन?
अवश्य,
जब त्यो हो भने त्यसपछि भएको 23 गतेको रक्तपात, गोलीकाण्ड, 24 गतेको आगजनी, लुटपाट
त्यो त राज्यको तर्फबाट भयो नि होइन?
राज्यको तर्फबाट त्यो शान्तिपूर्ण रूपमा माइतीघर मण्डलाको स्थानमा प्रदर्शन गरिने भनिएको संसदमा धावा बोल्न कसरी पुग्यो त? त्यो राज्यले गर्यो, त्यो संसदमा धावा राज्यले बोलेको। तपाईँलाई म भन्छु, मैले अन्त पनि भनेको छु, यहाँ पनि भन्छु, विथ आर्म, अत्याधुनिक हात हतियार सहित शस्त्र सज्जित युनिफर्ममा सुरक्षा दस्ता जहाँ खटाइन्छ नि संवेदनशील ठाउँमा, संसद भवन, नेपालको मानव सिंहदरबार, संसारभरिका देशका ती ठाउँमा धावा बोल्न जानेहरूलाई के पूजा गरिन्छ? रक्तपात मचाउनका निम्ति त्यहाँ त घुसपैठ भएर लगियो नि त। त्यहाँ त संसद भवनमा आगजनी गर्न, धावा बोल्न। अहिले त नेपाल यस्तो अराजकताको दुष्चक्रमा फसेको छ कि संसदमा गएका थिए चाहिँ युवाहरू, किन गोली चलाएको भनेर त्यहाँको त्यो सुरक्षामा तैनात सुरक्षा दस्तालाई त कुनै आदेश दिनु पर्दैन। संसारको सेक्युरिटीको चाहिँ अभ्यास त्यो हो। सुटेड साइटको अर्डरसहित उनीहरू ड्युटीमा तैनात हुन्छन्। तर त्यहाँ त्यति मात्र भएको छैन। यो चाहिँ ड्युटीका अफिसरहरूले, ड्युटीका जवानहरूले, ड्युटीका सुरक्षा दस्ताले मात्रै गोली चलाएको छैन। त्यहाँ त धावा बोल्न गइयो, टिओबी लेखेका ड्रेसमा, कालो ड्रेस लाएका, मुख छोपेका, नकाब लाएका, कालो ड्रेस लाएका रहस्यमय व्यक्तिहरूले राइफल फायरिङ गर्दै सार्प सुटरका रूपमा उनीहरूले अत्याधुनिक हात हतियारबाट फायरिङ सुरु गरेका छन्। सुरक्षा कर्मीहरूमाथि आक्रमण गरेका छन्, राइफल सुरक्षाकर्मीका हतियार खोसेका छन्। अहिले पनि कति हराएका छन्।
यो त अब छानबिन समितिले टुङ्गो लाउला नि।
छानबिन समितिले टुङ्गो लाउला, लगाउने ल्याकत भए लाउला, ढाकछोप गर्न आएको भने ढाकछोप गर्ला। छानबिन समितिको पनि त तपाईँले खुट्टी देख्नु भएको छ नि, संसद भवन आगजनी गर, सिंहदरबार आगजनी गर देखि धेरै कुराहरू उहाँका ट्विट हेर्नु भएको छ नि, उहाँले छानबिन गर्नुहुन्छ भन्ठान्नु भएको छ, पत्याउनु भएको छ तपाईँले। ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् नि। छानबिन समिति त्यस्तै छ। व्यक्तिगत रूपमा गौरीबहादुर कार्की इमान निष्ठा भएको मान्छे लाग्दथ्यो मलाई चाहिँ। म सहकारी छानबिन समितिको सभापति हुँदा हामीले बैठकमा बोलाएर उहाँको जाँचबुझ आयोगका बारेमा, त्यो फङ्सनिङका बारेमा, त्यसका निष्कर्षका बारेमा हामीले इन्टरेक्सन पनि गरेका थियौँ।
भनेपछि व्यक्तिगत चिन्जान पनि छ तपाईँको।
व्यक्तिगत चिन्जान पनि हामीले त्यही समितिमा बोलाएर कुरा गरेका थियौँ। उहाँका लेख्ने पढ्ने कुरामा चाहिँ उहाँको राम्रै दिलचस्पी रुचि चाहिँ पाउँथेँ मैले। तर 23 गतेका समग्र 23 गते र 24 गतेका घटनाक्रममा आगजनीका निम्ति, रक्तपातका निम्ति उक्साउने एउटा अपराधी उहाँ पनि हो। अपराधी नै हो। उहाँका ट्विट हेर्नुहोस् न, के कारणले जिम्मेवार ठहरिने हो त? त्यो त जवाफदेही हुने होला नि त आफ्ना कर्मप्रति। आगजनी गर भनेर उकास्ने मध्ये उहाँ पनि हुनुहुन्छ। ट्विट हेरौँ उहाँका 23 र 24 गतेका। उहाँले डिलिट गर्नुभयो भने पनि सुरक्षित राख्नेहरूले त राखेकै छन् नि त। त्यसो भएर अपराधीलाई नै छानबिनको जिम्मा दिइएको छ ढाकछोप गर्नका निम्ति।
भनेपछि आयोगको अध्यक्षसँग यहाँहरूको विश्वास छैन, प्रधानमन्त्रीसँग छैन, गृहमन्त्रीसँग छैन।
यो होल प्रक्रिया नै आगजनी र डढेलोबाट देश जलाएर खरानी उडाएर आएको प्रक्रिया हो क्या यो। कुनै क्रान्ति दुनियाँमा यस्तो क्रान्ति हुन्छ? शरम मान्नुपर्छ। यो क्रान्ति शब्दको बदनामी हो, यो लुटपाट हो। हाम्रो मात्रै 200 भन्दा बढी नेता कार्यकर्ताहरूको घर जलाएर सम्पत्ति लुटेर कोर्टसम्म लुटिएका छन्, इष्टकोट लुटिएका छन्, अरू अरू चाहिँ भाँडाकुँडा लुटिएका छन् अनि आगजनी गरिएको छ। 200 नेता कार्यकर्ताको 64वटा भन्दा बढी पार्टी कार्यालयहरू आगजनी गरिएको छ। एमालेको मात्रै, अध्यक्षको मात्रै मैले नै सार्वजनिक गरेका थिएँ, उहाँ भाडामा अरूले बस्न दिएको ठाउँमा सम्म आगजनी गरिएको छ। अनि यसलाई क्रान्ति भन्छन्? यही हो क्रान्ति। 5-7 हजार मान्छे 23 गते जम्मा भएको थिए। प्रहरी तैनाथी आदि इत्यादिमा तत्कालीन गृह प्रशासनले, सुरक्षा संयन्त्रहरूले भयानक लापरवाही गरे। भयानक लापरवाहीको परिणाम हो, तिनको तागत हुने थिएन। जेनजीको त्यो जेनेरेसनको आकाङ्क्षालाई मिसयुज गरे, म्यानिपुलेट गरे र यो लघु औषध तस्करहरू, दुर्व्यसनीहरू, फ्री टिब्बत मुभमेन्टवालाहरूदेखि धेरै आपराधिक, गैरकानुनी, नेपालको हित नचाहने व्यक्तिहरू चाहिँ संलग्न भएर त्यहाँ रक्तपात मच्याए। अब तपाईँ भन्नुहोस् न, कुन कुन कलेजका मानिसहरू त्यहाँ पढ्न गएका नागरिकका छोराछोरीलाई स्कुल कलेजका ड्रेसमा त्यहाँ लगेर त्यो उत्पातमा चाहिँ मानव ढाल बनाइएको छ। यो त सार्वजनिक तथ्य हो नि त।
तपाईँले भने जस्तै जस्तो आगजनी, तोडफोड, संसद भवन जलाउने, सिंहदरबार जलाउने, अदालत जलाउने, यो कार्यलाई कसैले पनि समर्थन गर्न सक्दैन। त्यो समर्थन गर्छ भने त्यो नेपाली होइन।
गरिरहेका छन्
यसमा बढी
त। तपाईँलाई म भनौँ, 5 दर्जनभन्दा बढी कलाकारहरूका नाम छन् म यहाँ मसँग अहिले सुरक्षित। त्यो दिन चाहिँ उत्पातमा हिँड्ने कतिले सार्वजनिक स्पष्टीकरण दिइराखेका छन्।
खैर त्यो उचित होइन, त्यसमा धेरै विवाद गर्नै परेन।
कलाकारहरू त देशका गहना हुन्।
तर मैले यहाँसँग यो सन्दर्भ जोड्न खोजेको कहाँ भने हाम्रो राज्य कस्तो अवस्थामा रहेछ त है? कङ्ग्रेस, एमाले, माओवादीले यत्रो वर्ष चलाएको राज्य राज्यविहीन रहेछ नि हाम्रो, होइन?
होइन,
एउटा सानो घटनाले उलट पुलट हुन सक्ने यो स्थिति कङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला दलले जिम्मेवारी लिनुपर्छ पर्दैन नि?
राज्यविहीन त होइन। यसमा म तपाईँसँग सहमत छु। यो अकल्पनीय स्थितिमा राज्य पनि एक्सपोज भएको छ।
हरेक नेपाली डराउनु पर्ने अवस्था छ नि।
होइन, अहिले त हरेक कसैले पनि गर्दैन पशुपतिनाथले।
मेरो सुरक्षा कसले गर्छ? अनि तपाईँहरूले चलाएको सरकार हो नि, यत्रो वर्ष तपाईँहरूले चलाएको व्यवस्था, तपाईँहरूले चलाएको सरकार।
तपाईँको मेरो होइन, सुन्नुहोस् न, यसमा एउटा कुरा तपाईँले बडो ध्यानपूर्वक सुन्नुहोस् है।
अवश्य
2079मा निर्वाचन भयो, हामी राजनीतिक दलहरू जनतामा गयौँ। म 79 पछिको घटनाक्रमलाई मात्रै हेर्छु, यद्यपि यो 2007 साल यताको सधैँको हो। 1825मा पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गरिसकेपछि 26मा ललितपुर, 27मा भक्तपुर एकीकरण गरेपछिको समग्र देशको हेर्नुभयो भने पहिले बालक राजा, भारदार काटिने, कोत पर्व, भण्डारखाल पर्व, अनेक अनेक पर्व हुँदै हुँदै अलिकति स्थिरता भएको राणाकालमा 104 वर्ष, त्यतिखेर पनि जङ्ग खलकले शमशेर खलकलाई, शमशेर खलकले अर्को खलकलाई काटमार गरेर मात्रै सत्ता पलट गर्ने त्यो खालको चल्दै आएको थियो। 7 सालपछि हेर्नुहुन्छ भने त 5 वर्ष एउटा प्रधानमन्त्रीले ढुक्कसँग काम गर्न पाएको कुनै दिन छैन, कुनै समय छैन, कालखण्ड छैन। यति ठुलो अस्थिरतामा चाहिँ देश गुज्रिएको छ। बीपी कोइरालाले 2/3 बहुमतको सरकार बनाउनु भयो जनताबाट निर्वाचित भएर। राजा महेन्द्रले कु गरे, सुन्दरी जल जेलमा लगेर थुने। केपी ओलीले 2/3 सरकार बनाउनु भयो 74 सालमा माओवादी सहितको गठबन्धनबाट। प्रचण्डले उत्पात गरेर गर्न केही बाँकी राखेनन्। त्यो आन्तरिक शक्ति सङ्घर्षमा, पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षमा त्यो सरकार ढालियो, तपाईँले देख्नुभएकै छ। फेरि कङ्ग्रेस र एमाले मिलेर संयुक्त सरकार बनाउँदा चाहिँ कम्तीमा स्थिरताको अनुभूति होला भनेर असार 17 गते त्यो समझदारी भयो।
तर त्यो पनि यो स्थितिमा 2/3 थियो, यो पनि यो स्थितिमा उलटफेर भयो। जनताले नेपाली कङ्ग्रेसलाई बहुमत दिएका थिए 79 सालमा? थिएनन्। त्यो गठबन्धनलाई दिएका थिए? थिएनन्। एमालेलाई दिए? दिएनन्। कसैलाई पनि दिएनन्। त्रिशङ्कु एमाले र कङ्ग्रेस मिल्दा एउटा सरकार बन्ने, बाँकी कङ्ग्रेसलाई बाहिर राखेर एमाले बाहेक सबै मिल्नुपर्ने, एमालेलाई बाहिर राखेर कङ्ग्रेस बाहेक सबै मिल्नुपर्ने, भ्याउताको धार्नी कहिले नपुग्ने। तपाईँले हेर्नुभयो भने प्रचण्डले 6-6 महिनामा विश्वासको मत लिएर 18 महिना गुजार्नु परेको, 20 महिना गुजार्नु परेको हेर्नुभयो नि त। त्यस भएर यहाँ चाहिँ संविधान बमोजिम एउटा पार्टीलाई थिति बसाल्न, पद्धति बसाल्न, शासनका संयन्त्रहरूलाई व्यवस्थित गर्न, आफ्नो नीति लागू गर्न, नीति कार्यान्वयन गर्न, त्यसअनुसार देशलाई सुशासन र एउटा पद्धति अन्तर्गत अगाडि बढाउन जनताले नै चाहिँ जनादेश दिएनन् नि त, दिए जनताले। यहाँनिर दोष त
त्यो जनादेश दिने माध्यम त संविधानमा त्यो प्रणालीका रूपमा राखिएको छ, त्यो त राजनीतिक दलहरूले बनाएको हो नि त संविधान।
होइन, होइन, संविधान अनुसार पनि जनताले एउटा दललाई मेजोरिटी दिउँ भन्ने अनुभूति त जनताले गरेनन् नि। 7 सालदेखिको अस्थिरताको दुष्चक्र 2007 सालको पछिको संविधान, फागुन 7 गते पछिको, अथवा 15 सालको संविधान, 4 सालको संविधान, 15 सालको संविधान, 19 सालको संविधान, 33 सालको संविधान, 47 सालको संविधान, 63 सालको संविधान, 70 साल के अरे 72 सालको संविधान, यी संविधानलाई दोष दिएर उम्किने कुरा त भएन नि। अहिले चाहिँ म देख्छु अब हाम्रो जनादेशमै खोट छ। जनता
होइन, जनादेश त जस्तो अघि यहाँले बीपी कोइरालाको कुरा गर्नुभयो, त्यो अलिक पहिला को कुरा भयो। 46 साल यतै हेर्ने हो भने पनि 48 सालमा बहुमत थियो कङ्ग्रेसलाई,
दुईटाचोटि बहुमत हो, 48 सालमा बहुमत पाएको अनि 56मा बहुमत पाएको 46 सालपछि।
56मा, 74मा पनि भनौँ न
74को चाहिँ बहुमत के हो भने
चुनावमा तालमेल समीकरण थियो, तर पार्टी एक भयो नि त्यसपछि।
तालमेल भयो हामीलाई 19 सिट। सुन्नुहोस् न, पार्टी एक भयो कि अनेक भयो त्यो आफ्ना कथा छन्, ती भोगाइ नराखौँ अहिले।
त्यो त तपाईँहरूको कमजोरी हो नि त, आन्तरिक कमजोरी हो,
तर चाहिँ पार्टीको हिसाबले सिङ्गल पार्टीले 74 सालमा पनि मेजोरिटी पाएन। सबभन्दा ठुलो पार्टी एमाले 21 सिट पुग्दैन थियो मेजोरिटीका लागि। मिलेर त थियो, त्यो मिलिजुली कङ्ग्रेस र एमालेको जस्तै अहिले गठबन्धन थियो नि, पार्टी एकता भए पनि प्रचण्ड र केपी ओली बिचको चाहिँ त्यो एक प्रकारको गठबन्धनै सरकार थियो त्यो।
त्यो त तपाईँहरूले गर्नुभएको एकता हो नि त। त्यसमा नेपाली जनतालाई किन दोष दिने भन्ने
अनि एकता त भयो छैन, त्यसमा एकतामा मैले दोष दिएको छैन, तर यी समग्र ऐतिहासिक परिप्रेक्ष्यहरूलाई मध्यनजर गरेर जनताले कङ्ग्रेसलाई दिन्छौ कि 5 वर्ष एमालेलाई दिन्छौ अथवा अरूलाई दिन्छौ। माओवादी युद्धबाट आएपछि पनि जनताले बहुमत दिएनन्, 240मा 120 मात्रै दिए, दिएनन् नि त।
समानुपातिक आयो नि त्यहाँ। यो अहिलेको प्रणालीको दोष छैन।
समानुपातिक यी अनेक प्रणालीमा पनि खिचडी निम्त्याइएको छ। यो संविधान बनाउँदा पनि देशमा स्थिरता नहोस्, कसैले सिङ्गल मेजोरिटी प्राप्त नहोस् भन्ने खालको त्यस्ता चाहिँ जटिलताहरू हालिएको छ, प्रणालीभित्र पनि खिचडी बनाइएको छ। तर चाहिँ जतिसुकै खिचडी हुँदाखेरि पनि नेपाली जनताले चाह्यो भने देश बचाउँछन्, नेपाली जनताले चाह्यो भने स्थिरता दिन्छन्, नेपाली जनताले चाह्यो भने यो अराजकताको अन्त्य गर्छन्। जनताले चाहेनन् भने नेता विशेषले चाहेर, हामी कसैले चाहेर, पार्टी विशेषले चाहेर यो व्यथितिको अन्त्य हुन्न नि त। किनभने सम्पूर्ण शक्तिको स्रोत त जनता हो। जनताले स्रोत दिँदाखेरि पनि बन्चरो चाहिँ 10 जनाको हातमा दिने, रुख चाहिँ एउटाले ढालेन भनेर आरोप लाउने त कुरा मिलेन नि त।
यो प्रणाली नसुधारिकन जनताले एउटा दललाई बहुमत दिन सक्ने अवस्था छ?
प्रणाली सुधार्न पनि सकिन्छ, सम्भव छ। तर अब जनता हेर्नुहोस् न, जनताको बिचल्ली बिल्ली बाँट, आफूले मतदान गरेर पठाएका प्रतिनिधिहरू हेरे हेरे, अनि अब सुदन गुरुङको शासन सहन अभिशप्त छन् जनता। कहाँ वडा सदस्य लडेको थियो भने सुदन गुरुङ कहाँ लडेको थियो त्यो मान्छे, कहाँको जेन्जी हो त्यो मान्छे? आफै भनेको होइन भनेको, म पानी बाँड्न पुगेको थिएँ माइतीघर मण्डला भनेको थियो। अनि उसले कुन अथोरिटीको आधारमा अहिले बोलिराखेको छ भनेको? जेन्जी हो, फटा होइन, जेन्जी हो, बिलो 28 हो, जेनजी भने त त्यही हो नि, त्यो त होइन।
यो प्रश्न पनि यहाँहरूमाथि नै तेर्सिन्छ नि। सुदन गुरुङहरू राज्य सत्तामा या सरकारलाई थर्काउन, प्रधानमन्त्रीलाई थर्काउन, गृहमन्त्रीलाई थर्काउन राजीनामा दिए। अघि यहाँले भन्नुभयो संविधान राखौँ कि नराखौँ, म दोधारमा छु।
मैले यो गृहमन्त्री सुन्नुहोस्, यो गृहमन्त्रीको राजीनामा सुन्नुहोस्, म तपाईँको कार्यक्रम मात्रै मार्फत पनि भन्छु, अहिलेको गृहमन्त्रीको राजीनामा सुदन गुरुङले माग्यो मागेन, ऊ कसको परिचालित तत्त्व थाहा छैन, तर म जनताले निर्वाचित गरेको टप 10 मध्येको 9 जना टप 9th vote ल्याएर जितेको, 41,118 भोट ल्याएर प्युठानबाट जितेको प्रतिनिधि सभाको सदस्यका नाताले भन्छु, ओमप्रकाश अर्यालजी, तपाईँ गृहमन्त्री हुने नैतिक रिप्रेजेन्टेसन, भ्यालिड रिप्रेजेन्टेसन तपाईँले कहाँबाट प्राप्त गर्नु?
यो अवस्थामा पुग्न तपाईँहरू जिम्मेवार हुनुहुन्न भने
कसले बनायो तपाईँलाई? कहाँ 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 षड्यन्त्रपूर्ण दाउपेचमा दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोमा तपाईँ के देखिनुहुन्छ? सिंहदरबार आगजनी गर्ने अभियानमा कुन विदेशी नियोगमा कहाँ कहाँ तपाईँहरू हुनुहुन्थ्यो, ती सबै चिज एक्सपोज भएको छैनन्, तिनका बारेमा के भन्नुहुन्छ तपाईँले? तपाईँ चाहिँ धाकधक्कु लाउने, पार्टीहरूलाई, पार्टीका नेताहरूलाई हप्काउने त्यो अथोरिटी कहाँबाट पाउनु? कुन लोकतन्त्रले दियो? जनताले तपाईँलाई चिन्दैन, संसदले तपाईँलाई चिन्दैन। तपाईँ के के काममा आउनुहुन्थ्यो? त्यो एकजना सिंहथरको डाक्टर र तपाईँ सुशीला कार्कीका हरकतहरू के थिए 23 र 24 गते, ती सार्वजनिक छैनन्, त्यसबारे के जवाब दिनुहुन्छ? अनि म उहाँलाई नै भन्छु, बडो मुद्दा हाल्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, 2.5 महिना भयो तपाईँ गृहमन्त्री भएको, गिरिबन्धु टी स्टेट कसैले उजुरी दिएको छैन, जाहेरी दिएको छैन, निवेदन दिएको छैन भन्नुहुन्छ। कुन नैतिकताका आधारमा यो बोल्दै हुनुहुन्छ? हिजो संसदले बनाएको कानुन बमोजिम गरिएको निर्णयमा तपाईँ चाहिँ मुद्दा हाल्ने मान्छे होइन। अदालतको आदेश त कार्यान्वयन भयो, रोक्नु भनेपछि रोकियो। तपाईँ किन ठुला कुरा गर्दै हुनुहुन्छ? तपाईँको एमालेप्रति तीव्र रोष छ, सक्नु भएन के एमाले भित्र? वामदेव गौतमले 54 सालमा पार्टी फुटाउँदा माले भएर हिँड्नुभयो, एमाले सक्याउन लाग्नुभयो नि त। कति भोट ल्याएर हिँड्नुभयो गुल्मीमा? यसमा अमरपुरमा तपाईँलाई थाहा छैन को हुनुहुन्थ्यो तपाईँ, कति भोट प्राप्त गर्नुभयो? 1500, बिलो 1500। त्यसपछि कुन कुन घाटका पानी चार्नुभयो, कुन कुन घाटका पानी खानुभयो? माओवादी हुनु भएन कि, साझा हुनु भएन कि, विवेकशील हुनु भएन कि, के हुनु भएन? अहिले कहाँ पुग्नु भएको छ? अनि तपाईँले पार्टीहरूलाई सिकाउने?
यो कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सूर्य थापा, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। हामी कार्यक्रम व्यक्ति विषय र विशेषमा छौँ र पछिल्ला घटनाक्रमहरूका विषयमा कुरा गर्न आज स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता, विघटित प्रतिनिधि सभाका सदस्य सूर्य थापा। फेरि पनि कुराकानी जोडौँ।
धन्यवाद।
गृहमन्त्रीमाथि तपाईँले गम्भीर आरोप लगाइरहनु भएको छ,
आरोप होइन, उहाँका कर्म
सत्ता र शक्तिकै लागि धेरै ठाउँ चार्नुभयो भन्न खोज्नुभयो यहाँले?
कहीँ बाँकी राख्नु भएन। उहाँले के बाँकी राख्नुभयो? बालेनको कानुनी सल्लाहकार पनि हुनुभयो उहाँ, रविन्द्र मिश्र सहित विवेकशील साझा कता कता पनि भौतारिनुभयो। एमालेमा पनि हुनुहुन्थ्यो एक समय, यो 69 70तिर एमालेमा पनि हुनुहुन्थ्यो। एउटा विभागमा चुनाव लड्नु भएन, एमालेको एउटा विभागमा घनश्याम भूषाल प्रमुख हुँदा एउटा नयाँ विभाग बनाइएको थियो, अध्ययन अनुसन्धान विभाग, त्यसको सदस्य बनाइएको हो।
चुनावै लड्नुभयो उहाँले विभाग।
त्यो प्रक्रियाको संयोजन मैले नै गरिदिएको थिएँ। उहाँले आफ्नो सामग्रीहरू म कहाँ नै पठाउनु भएको थियो त्यतिखेर।
त्यो सबै हो। कानुनको क्षेत्रमा एउटा सार्प वकिलका रूपमा उहाँ स्थापित हुँदै हुनुहुन्थ्यो, तर धेरै संदिग्ध रहस्यमय शक्तिहरू पात्रहरूको दुरुपयोगमा पर्नुभयो, नाश हुनुभयो, खेर जानुभयो उहाँ। एउटा सम्भावना बोकेको वकिल चाहिँ कानुन व्यवसायी खेर जानुभयो।
कसको सम्पर्कमा पुग्नुभयो भन्नुभयो यहाँले?
संदिग्ध रहस्यमय पक्ष र पात्रहरूको खेलौना बन्नुभयो उहाँ।
त्यो भनेको के, को, कहाँ छ त्यो?
अहिले सिंहदरबार आगो लाउनेहरू को को थिए ती सबैको खेलौना त बन्नुभयो त, हेर्नु भएन। एउटा विदेशी नियोगको कार्यालयमा बसेर उहाँहरूले गरेका तमासाहरू सार्वजनिक भए त भिडियोहरू, यो जमाना त कुनै छैन नि त, लुक्छन् र यो बेला। त्यसो भएर उहाँ देशलाई आगो लगाएर खरानी बनाउनेहरूको मतियार भएर तुच्छ एउटा पद प्राप्त गर्नुभएको छ। जनताले चुनेको होइन, जनताले उहाँलाई विश्वास गरेको होइन, कुनै त्यो जनमतको अथोरिटी उहाँसँग छैन। यस्तै संदिग्ध रहस्यमय देशलाई आगजनी गर्ने, डढेलो लाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, न्यायको मन्दिर जलाउनेहरूको खेलौना बनेर एउटा तुच्छ पद प्राप्त गर्नुभएको छ र फाइँ फुर्ती लगाइरहनु भएको छ। कति दिनको फाइँ फुर्ती? मैले टङ्क ढकाल सम्झिरहेको छु क्या। माघ 19 पछि चिन्नुहुन्छ चिन्नुहुन्न तपाईँले, एउटा पूर्व मण्डलले टङ्क ढकाललाई ज्ञानेन्द्रले ल्याएर सञ्चार मन्त्री प्रवक्ता बनाएको थियो।
टङ्क ढकाल सञ्चार मन्त्री।
सानो कुरा थिएन टङ्क ढकालको। तपाईँ देख्नुहुन्छ टङ्क ढकाललाई अहिले सिनमा कहाँ गुमनाम भए, ती जीवित छन् कि छैनन् त्यो पनि मलाई थाहा छैन।
टङ्क ढकाल र ओमप्रकाश अर्याललाई तुलना गर्न मिल्छ र? टङ्क ढकाल सक्रिय राजतन्त्रको मन्त्री, ओमप्रकाश अर्याल नागरिक सरकारको मन्त्री, तुलना गर्न मिल्छ?
कहाँको नागरिक सरकार, कहाँको को नागरिक सरकार हो भनेको, यी कसरी नागरिक सरकार हुन्, कुन नागरिकले यिनलाई बनाएका हुन् भने? यी त संदिग्ध देश डढेलो लाउने अपराधीहरूको मतियार बनेर सरकार चलाउन आएका हुन्, देश खरानी बनाउने अपराधीहरूका पृष्ठपोषक भएर आएका हुन्। यी जेन्जी हुन्, यी कुन नागरिक हुन्? नागरिकता त नेपालीको बोकेका होलान्, तर दिल दिमाग त नेपाली छैन। दिल दिमाग नेपाली बोकेको भएको भए सिंहदरबार जलाउने कुराको यो सारा षड्यन्त्रमा यसरी सक्रिय हुन्थे? त्यो भिडियो सार्वजनिक हुनासाथ मध्यरातमा मध्ययुगीन बर्बरतालाई माफ गरेर दुर्गा प्रसाईलाई उहाँले पक्राउ गर्नुभयो। उज्यालो भएपछि पक्रिया भए पनि हुन्थ्यो नि, आफ्नो अपराध ढाकछोप गर्नलाई हो नि त्यो पक्राउ गरेको। सिधा सिधी सुशीला कार्की, त्यो अभिषेक सिंह र ओमप्रकाश अर्याल, यसमा सबै खेलमा चाहिँ गोटी थिए भन्ने कुरो त त्यो भिडियोले देखाउँछ। दुर्गा प्रसाईले त त्यही ल्याएको, त्यही बापत पक्राउ भएको कुरा त
दुर्गा प्रसाई अहिले चाहिँ अलिक प्यारो भएको छैन एमाले, हुनु भएको छैन एमालेको।
होइन। दुर्गा प्रसाईका आफ्ना मती छन्, त्यो उसका मतीका ऊ आफै जिम्मेवार हुने हो। तर भोल्टेयरले नै भनेका छन् क्यार, म तपाईँको भनाइसँग असहमत हुन सकुला, तर म तपाईँको बोल्ने, तपाईँको त्यो अधिकारको चाहिँ सधैँ पक्षमा उभिन्छु भनेका छन् कि। दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरे। भिडियो त उनले अनेक अनेक गर्छन् नि, तिनका सबै कुरा चाहिँ भरपर्दा विश्वसनीय नै हुन्छन्, तथ्य प्रमाणयुक्त हुन्छन् भन्ने पनि छैनन्, ती छानबिनका विषय छन्। यति आतङ्कित हुन किन परेको थियो भनेको दुर्गा प्रसाई योभन्दा चर्को चर्को बोल्थे त, अहिले त मत्थर भएका हुन् नि, हाम्रो कारणले होइन।
हिजोको सरकारले पनि पक्राउ गर्नुपर्ने कारण थियो त।
पक्राउ गरेको थियो, म कारणै भन्छु नि। ज्वाला सङ्ग्रौला भन्ने एउटी महिला हुनुहुन्छ, जे पायो त्यो लेख्नुहुन्छ उहाँले सोसल मिडियाहरूमा, गाली गर्नुहुन्छ, उहाँलाई केही पनि छैन, कानुन केही पनि लाग्दैन। उहाँले चाहिँ साइबर क्राइममा मुद्दा हाल्नु भएको थियो साइबर ब्युरोमा, र साइबर ब्युरोले पक्राउ गरेको, सरकारले होइन के। त्यो त नागरिकले, एकजना महिलाले खोइ के भनेर भन्नुभयो, त्यो भन्न नमिल्ने शब्द प्रयोग गर्नुभयो भनेर उहाँले उजुरी हाल्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य के हो ज्वाला सङ्ग्रौला, सुन्नुभएको छ। उपचार, कानुनी उपचार खोजेपछि कानुनी उपचार सुन्ने निकायले उहाँलाई सोधपुछ गर्यो, छानबिन गर्यो, मुद्दा चलायो, पछि अदालतको आदेशमा चाहिँ उहाँ छुट्नुभयो। दुई पटक नै त्यस्तै त्यस्तै भएको। अहिले पनि त्यो गर्न राज्यले त्यो गर्न सक्छ होला, तर गृहमन्त्री नै यो आगजनीमा, यो षड्यन्त्रमा सिंहदरबार जलाउने यो सारा चाहिँ आगजनीका घटनाहरूमा संलग्न भनेर भिडियो आएको 24 घन्टा बित्न नपाउँदै मध्यरातमा पक्राउ गर्ने, यही हो सभ्य समाज, यही हो कानुनी समाज, कानुनी राज, रुल अफ ल यही हो, कानुन पढेको यही हो, ओमप्रकाश अर्यालजीले कानुन पढेको यही हो। यो त लठैतले पनि गर्न नमिल्ने कुरा हो। यो लठैत शासन हो, कानुनी शासन होइन। त्यसो भएको हुनाले दुर्गा प्रसाईका तरिकाको कानुनी उपचार गर्न सरकारले गरोस् न, त्यसमा हामीले के भनेका छौँ र? तर उज्यालोमा पक्राए भए पनि हुन्थ्यो नि। महाभारतको युद्धमा त घाम अस्ताएपछि आक्रमण पनि बन्द हुन्थ्यो, फेरि उज्यालो भएपछि लडाइँ सुरु हुन्थ्यो। सत्य त्रेता द्वापर युगतिरका यी चाहिँ अभ्यास पढ्नु भएको छैन भने थुप्रै किताबहरू पाइन्छ त नेपालीमा अनुवाद गरेको पनि पढे हुन्छ नि त। बेसिक नर्म्समा बस्नु पर्यो कि। यो दुई दिनको रामछाया हो है, सगरमाथाको उचाइमा पुगेका मानिसहरू सधैँ त्यहीँ बस्दैनन्, तल झर्नै पर्छ। सरकारमा विभिन्न जिम्मेवारीमा पाएका मान्छेहरू पनि, मैले भने नि, ओमप्रकाश अर्यालजी टङ्क ढकालै हुने हो।
यदि त्यसो हो भने तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली यसरी किन बोलिरहनु भएको, महेश बस्नेत यसरी किन बोलिरहनु भएको,
यसरी भने कसरी?
चर्को चर्को स्वरमा आलोचना भइरहेको छ क्या बाहिर, सुन्नु भएको छ कि छैन?
चर्को केही चर्को छैन, होइन आलोचना त अनेक अनेक मुखहरू बोलिराखेका छन्, ती हुन्छन्। अहिले त देशको राजनीतिमा हेर्नुभयो भने केपी ओली एउटा यो चाहिँ सरकार विरोधी कित्ताको नेता केपी ओली हो। हामी सबै सरकार विरोधी कित्ताका नेता कार्यकर्ता हौँ। हाम्रो मुख्य नेता केपी शर्मा ओली हुनुहुन्छ, पार्टी एमाले हो। एमाले बाहेक अरू सबै कङ्ग्रेस हेर्नुहोस्, भाले सातो अझै फर्किया छैन, 1.5 महिना हुन लाग्यो बैठक बसेको, के गर्ने किम कर्तव्य विमूढ छ कङ्ग्रेस।
ऊ त पार्टी रूपान्तरणको अन्तर्क्रियामा छ नि, होइन र?
होइन, अन्तर्क्रिया त गरे, अन्तर्क्रिया गोष्ठी सेमिनार गरिराखोस्, तर कङ्ग्रेस जस्तो 8 दशक लामो इतिहास भएको पार्टी यस्तो किम कर्तव्य विमूढ किन भएको होला भन्ने आश्चर्य लाग्छ।
अन्तर्क्रिया हुनु राम्रो होइन र?
कङ्ग्रेसको त्यो हालत छ। माओवादी चाहिँ त्यो पहिला बादल कमरेडले भन्नुभएको थियो यो नेकपा भइसकेपछि पार्टी सङ्गठनको हालतका बारेमा, अझ चाहिँ नेकपा नहुँदै प्रचण्डको पार्टीलाई नै भन्नुभएको थियो उहाँले, उहाँ पनि त्यही हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ धेरै ठुल्ठुला केन्द्रीय कमिटी 4000 कतिका घोषणा गर्नुभएको थियो। पार्टी भनेकै माओवादी केन्द्र मात्रै रह्यो, छाता जस्तो तल जनतामा छाताको खुट्टा जस्तो माथि छाता फुके जस्तो केन्द्र मात्रै भयो भन्नुहुन्थ्यो। अहिले एक दर्जन टुक्रा टाक्री बटुलेर टालाटुली बटुली कति राम्रो पुतली बनाउने अभियानमा हुनुहुन्छ प्रचण्डजी। उहाँलाई अब धेरै भन्नु परेन, हाम्रो अध्यक्षले भन्नुहुन्थ्यो, अब भन्नुभएकै छ, माओवादी उहाँले त्याग्नुभयो, माओवादी बाँकी राख्नु भएन, जनयुद्ध त्याग्नुभयो, प्रचण्ड पद त्याग्नुभयो। हिंसाको छायाले लखेटिराखेको थियो प्रचण्डलाई, जनयुद्ध नामको 10 वर्ष लामो हिंसाले। मैले त त्यो माओवादी पनि छोडेँ भन्न चाहिँ हाई सन्चो भएको छ उहाँलाई। ट्रिब्युनलको फेला परिन्छ कि भन्ने डर चाहिँ बाट मुक्त भयो भन्ने छ। अहिले अनेक खालका भ्रष्टाचारको मुद्दा खेपिरहेका, अदालतमा मुद्दा खेपिरहेका, संसदले निलम्बन गरेका व्यक्तिहरूलाई दोस्रो तेस्रो वरीयता दिँदै अनेक गर्दै पार्टी बनाइरहनु भएको छ। यस्तो पार्टी छ, तल जनता छैन।
उहाँका समर्थकले त अहिले कम्युनिस्ट आन्दोलनको एकीकरणको मुख्य नेता भनिरहेका छन्, विभिन्न घटक समूहलाई एक ठाउँमा ल्याउनु भएको छ।
होइन, कम्युनिस्ट आन्दोलनको मुख्य नेता के के हुनुहुन्छ त्यो त समयले बताउँछ। जनमतमा परीक्षण हुन जाउँ न, भट्टीमा खारिन जाउँ न त। तर एउटा काम चाहिँ उहाँले गर्नुभएको छ, घरमा श्रीमतीले पनि भोट नहाल्ने त्यस्ता विभिन्न तत्त्वहरू जम्मा गरेर तथाकथित एकता महाअभियानको नाटक चाहिँ प्रदर्शन चाहिँ गर्नुभएको छ उहाँले। त्यो त्यति मात्रै गर्नु।
त्यो भोट नहाल्ने भन्ने चाहिँ को त्यस्तो नेता हुनुहुन्छ?
थुप्रो मान्छे छन्, त्यो सिङ्गल भोटवाला मान्छेहरूका एकता छन् त्यहाँ, धेरै मान्छे छन् त्यहाँ आफ्नो सिङ्गल भोट।
आफ्नो मात्रै भोट?
अब 10तिर चाहिँ एक दशकमा 10तिर हिँडेका छन्, कता कता जाउन् के घरका मान्छेलाई पनि दुःख, आफ्नो विवेक भएकै मान्छे हुन्छन् नि, त्यो खालका मान्छेहरू छन्। मैले तपाईँलाई यहाँ पनि भन्छु, त्यो खासमा चाहिँ माधव नेपालको पार्टी र प्रचण्डको पार्टीको एकता हो, अरू सबै व्यक्ति हुन्, व्यक्ति व्यक्ति हो।
माधव नेपालसँगको चाहिँ एकतै हो।
माधव नेपालसँगको एउटा टुक्राको एकता हो, सबै होइन। त्यहाँबाट पनि उहाँको महासचिव सहितका बाहिर निस्कनु भएको छ।
रामकुमारी झाँक्री लगायतका नेता त तपाईँहरूले तान्नुभयो।
केही चाहिँ एमालेमा आउनुभयो, केही घनश्याम भूषालजीले छुट्टै गोठ बनाएर राख्नु भएको छ। उहाँहरू 10-12वटाले चाहिँ एउटा टहरा बनाएर 11-12 कोठे टहरा बनाएर बस्नु भएको छ।
घनश्याम भूषालले त कम्युनिस्ट आन्दोलन नै पुनर्गठन गर्छु भन्नुभएको छ त।
गर्नुहुन्छ, एक वर्षपछि फेरि थाक्नुहुन्छ, गर्नुहुन्छ उहाँ, त्यसपछि उहाँको स्वभावजन्य कुरा हो त्यो। र म देख्छु तपाईँलाई प्रचण्ड केपी ओलीमाथि हमला, घनश्याम भूषाल केपी ओलीमाथि हमला, माधव नेपाल केपी ओलीमाथि हमला। अहिले नबोलेको अलि मौन मैले देखेको झलनाथ खनाल र वामदेव गौतम किन बोल्नु भएको छैन त्यो थाहा छैन। बाँकी हेर्नुभयो भने भीमरावल केपी ओलीमाथि हमला, बाँकी अरू त गोपाल किराँतीको सबभन्दा वर्ग दुश्मन प्रचण्डै हुनुहुन्थ्यो, अहिले अँगालो हाले हो होइन। केपी ओलीको विरोधलाई प्रस्थान बिन्दु बनाएर राजनीतिको जीविका चलाइरहेका प्राणीहरू, दुखी आत्माहरू एक ठाउँ हुनुभएको छ। यी दुखी आत्माहरू, भड्किएका आत्माहरू पार्टी बनाउने होइन कि उहाँहरूले। कहीँ कहीँ हिँड्नुहोस् न, जनताले के भन्छन्, 80 वर्ष, 78 वर्ष, 74 वर्ष, 75 वर्ष, 76 वर्षका वृद्धहरूको आश्रम न हो त्यो नेपाली कम्युनिस्ट पार्टी भनेर। त्यसो भएको हुनाले उहाँहरूले कुनै पार्टी बनाउनु के को मूल प्रभाव, मूल केन्द्र हुन्छ
एमाले भित्रै पनि छ नि, केपी ओलीले नेतृत्व छोड्नुपर्छ, अब पुनर्गठन गर्नुपर्छ एमाले भन्ने कुरा
भन्नुभएको छ। हाम्रो महाधिवेशनको मिति निर्धारित छ, त्यहाँ जान सक्नुहुन्छ, उम्मेदवारी दिन सक्नुहुन्छ, प्यानल नै पनि बनाउन सक्नुहुन्छ, लड्न पनि सक्नुहुन्छ। केपी ओली हुन्न, त्यो हुन्न, केपी ओलीलाई नेतृत्वमा ल्याउन हुन्न पनि भनिरहनु भएको छ, भन्नुभएको छ, भन्नुहुन्छ।
त्यो खुल्ला छ।
तर त्यसको त्यो आवाज कस्तो छ त एमालेभित्र? मैले तपाईँलाई एउटा दृष्टान्त बताउँछु। हामीले केन्द्रीय कमिटीको बैठक गऱ्यौँ असोज 29, 30, 31 गते भनिमण्डल झम्सीखेलमा। यो मत त्यहाँ पनि थियो, केन्द्रीय कमिटीमा, सचिवालयमा पनि थियो। सचिवालय 3 दिन बस्यो, त्यहाँ पनि थियो। त्यहाँ 5 जना नेताहरूले, 3 जनाले खुलेर 2 जनाले चाहिँ गहिरो गहिरो मधुरो रूपमा अब अध्यक्षले छोडिदिनुपर्छ हामीलाई अनि पुनर्गठन गर्नुपर्छ भन्नुभएको थियो। केन्द्रीय कमिटीमा आउँदाखेरि 328 जनाले बोल्दा, हेमराज राईदेखि केपी शर्मा ओलीसम्म आइपुग्दा 328 जनाले बोल्दा 16 जनाले नैतिक जिम्मेवारी लिनुपर्छ, पुनर्गठन गर्नुपर्छ, अध्यक्ष पद छोड्नुपर्छ, नयाँ पिँढीमा जानपर्छ, तथाकथित जेनजीको माग सुन्नुपर्छ, यस्ता कुरा राख्नुभएको थियो। 16 जनाले यो भनेर कुरा राख्नुभएको थियो। सचिवालयमा बोलेकाहरूले त्यही भाषा शैलीमा त्यहाँ राख्नु भएन, तर त्यो समेत गर्दा 21 जनाले केपी ओलीले नेतृत्व छोड्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्नुहुन्थ्यो। पुनर्गठन भनेको त विधिले हुने हो नि त। केपी ओलीलाई उहाँहरू कसैले किस्तीमा राखेर नेतृत्व दिनुभएको होइन, उहाँ प्रतिस्पर्धाबाट आउनुभएको हो। प्रतिस्पर्धामा नजित्दा सातौँ महाधिवेशनमा उहाँले आफ्नो मत स्थगन गरेर एकोमोडेट भएर पार्टी एकतालाई व्यवस्थित गरेर आउनुभयो जनकपुरबाट। आठौँ महाधिवेशनमा निर्वाचनमा प्रत्याशी हुनुभयो, झलनाथ खनालसँग हार्नुभयो बुटोलमा। मतपत्रका धेरै विवादहरू पनि देखा परेका थिए। हारेपछि पनि उहाँ निरन्तर सङ्घर्षमै रहनुभयो। नवौँ महाधिवेशनमा उहाँले माधव नेपाललाई पराजित गरेर दशौँ महाधिवेशनमा भीम रावललाई 2000 र 200 को हिसाबले कति अन्तर हो, त्यतिमा पराजित गरेर नेतृत्वमा आउनुभयो। उहाँलाई सर्वसम्मतिले कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका तर्फबाट उम्मेद्वार बनाएर नेतृत्वमा ल्याएको होइन है। पहिला माधव नेपाललाई, झलनाथ खनाललाई, अरू नेतालाई बनाए जस्तो त्यो गरिएको होइन, त्यो गरिएको होइन। यो हेक्का रहोस्।
ईश्वर पोखरेल घोषणा गर्नुभएको छ, यसपालि लड्दै हुनुहुन्छ, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
उहाँले के म पनि डिजर्भ गर्छु भन्नुभएको छ, त्यो अधिकार उहाँलाई पनि छ लड्ने। मेरो चाहिँ उहाँप्रति व्यक्तिगत रूपमा पनि मैले उहाँसँग धेरै नजिक रहेर पनि काम गरेको छु। त्यस आधारमा यो भूतले खाजा खाने बेला भन्छन् नि, उहाँले पार्टी सम्हाल्ने परिस्थिति छैन, सक्नुहुन्न।
केपी ओली नै चाहिने हो अहिले पार्टी सम्हाल्न?
लड्ने होइन, केपी ओली नै चाहिने किन हो भन्नुहुन्छ भने ईश्वर पोखरेल हिजो सचिवालयको बैठकमा भने के अरे भन्नुभयो भनेर मिडियामा आएको रिपोर्टका आधारमा मैले पनि तपाईँले भनेको कुरो सुनेको हो। त्यो केन्द्रीय कमिटीको पछिल्लो 10औं बैठकसम्म आउँदाखेरि पनि उहाँ यो मनस्थितिमा हुनुहुन्थेन। मैले त्यसपछि पनि गएर भेटेँ, उहाँले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नुपर्छ भन्ने कुरा राख्नु भएको थियो। उहाँको फरक मत त्यति देखिन्थ्यो, अरू केही देखिन्थेन। अनि मैले केपी ओली बाहेक कसैले अब भन्नु होला, महाधिवेशन लागेपछि त अनेक उठ्नु होला, एकचोटि सुबोध प्याकुरेल पनि उठ्नु भएको थियो बुटोलमा, पार्टी अध्यक्ष उठ्नु भएको थियो, इन्सेकको अध्यक्ष उठ्नु होला, ईश्वर पोखरेल पनि उठ्नु होला। ईश्वर पोखरेल हाम्रो पार्टी इतिहासको लङ रनको लिडर हो, 32 सालदेखि निरन्तर नेतृत्वमा हुनुहुन्छ। तर उहाँको हुर्काई बढाइ र भूमिका पार्टीको मुख्य नेता हुने खालको भएन। दोस्रो नेताका रूपमा उहाँले, किङ मेकरका रूपमा उहाँले काम गर्नुभयो। आफै मुख्य नेता हुने गरी उहाँले त्यो ढङ्गको कोसिस गरेको मैले पाइनँ, हुनुहुन्थेन। अहिले अब कुन प्रेरणाले, कुन आकाङ्क्षाले, कस्तो साथ सङ्गतले उहाँ चुनाव लड्छु भनेर भन्नुभएको छ, मसँग अन्तर्क्रिया हुन पाएको छैन। अब मौका संयोगले मिल्यो भने मैले पनि सोधौँला।
विद्या भण्डारीको तर्फबाट भन्ने कुरा आएछ।
अनि यहाँ तर्फबाट भन्ने हुन्न, ईश्वर पोखरेल आफै हो, व्यक्ति त उम्मेदवारी हाल्ने हो, प्रस्तावक समर्थक।
विद्या भण्डारीको चाहिँ सदस्यता रिन्यू किन नगर्नु भयो?
उहाँको सदस्यता होइन, उदासीनताको कुरा होइन।
किन उदासीन हुनुभएको अध्यक्ष केपी ओली?
विद्या भण्डारी हाम्रो सेन्टिमेन्टल एट्याचमेन्टको व्यक्तित्व हो र यो कम्युनिस्ट आन्दोलनले मात्रै एउटा मात्रै राष्ट्रपति बनाएको छ देशमा, 3 जना मध्ये उहाँ चाहिँ नेकपा एमाले राष्ट्रपति 2 कार्यकाल बनाएको व्यक्तित्व हो, सम्मानित व्यक्तित्व हो। मान्छेहरू विद्या भण्डारी एमालेमा आउने, नेतृत्व गर्ने, पार्टी सदस्यता चाहियो भन्ने भन्दाखेरि के के न आलोचना गरेको पनि सुन्छु मैले। यो जरुरी छैन। हाम्रो केन्द्रीय कमिटीले उहाँलाई के भनेको हो भने राष्ट्रपति भइसकेको मान्छे त्यो सम्मानित व्यक्तित्व चाहिँ फेरि पार्टीभित्रको प्रतिस्पर्धाको तानातानमा आउन हुन्न। आलोचना, विरोध, समर्थन, निन्दा सबै हुन्छ पार्टीको राजनीतिमा फर्किँदा। यो चाहिँ गर्न हुन्न। देशको सम्पत्तिका रूपमा त्यो सम्मानित स्थानमा बस्नुपर्छ र अप्ठ्यारो बेलामा देशलाई बाटो देखाउनुपर्छ, यो हैसियत कायम राख्नुपर्छ। त्यसका निम्ति सक्रिय राजनीतिमा फर्कन हुन्न उहाँ भन्ने सुझाव दिएको हाम्रो 9औं केन्द्रीय कमिटीको बैठकले। 10औं केन्द्रीय कमिटीमा पनि 40-42 जना साथीहरूले उहाँको सदस्यता नवीकरण गर्नुपर्छ भनेर कुरा राख्नु भएको थियो। 9औंमा नबोलेका, मौन बसेका साथीहरू 10औं बैठकमा आउँदाखेरि 40-42 जना बोल्नु भएको थियो। अध्यक्षले के भन्नुभयो भने उहाँका बारेमा पार्टी सदस्यता त राष्ट्रपति भएर जाने बित्तिकैदेखि उहाँले छोड्नु भएको छ, पार्टी सदस्यता छैन, नवीकरणको निम्ति छोडेको होइन, त्यो पार्टी सदस्यता परित्याग गरेर राष्ट्रपति भएको हो। नयाँ सदस्यता हो कि के गर्ने हो भन्ने कुरा पार्टीमा उहाँले आवेदन दिनुभएको छैन, पार्टीको प्रक्रियामा आउनु भएको छैन। म कुरा गर्छु, छलफल हुन्छ, कोही वारेस बनेर आउनु भएको छ, आवेदन ल्याउनु भएको छ भने ल्याउनुहोस्, हामी यो विषयलाई त्यति ठुलो विषय नबनाउँ भनेर भन्नुभयो। अब समस्या कहाँ भयो भन्नुहुन्छ भने पार्टी सदस्यै छैन, म अध्यक्ष हुने हो भन्दै अन्तर्वार्ता दिँदै हिँड्नुभयो कि सम्मानित व्यक्तित्वले। त्यो नगरेको भए हुन्थ्यो। अध्यक्ष हुनका निम्ति त महाधिवेशनमा प्रतिनिधि भएर आउनु पर्यो, प्रतिनिधि हुनका निम्ति पार्टी सदस्यता हुनु पर्यो। पार्टी सदस्यताकै डिबेट टुङ्गेको छैन। त्यसो गर्दै म सदस्यता नवीकरण गरेँ भनेर विशेष समारोह, त्यसपछि अहिलेकै सञ्चार मन्त्रीले लिएको अन्तर्वार्ता सम्झिनुभयो भने त पार्टीमा पोलराइजेसनको सुरुवात त्यसरी गर्न हुन्थेन, पार्टीको प्रक्रियाबाट आउनु पर्थ्यो भन्ने मात्रै कुरा हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता, विघटित प्रतिनिधि सभाका सदस्य सूर्य थापा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति।